नमस्कार। अब भने म भूतकालका अज्ञात पक्ष र अभ्यस्त पक्षको बारेमा चर्चा गर्न गइरहेकी छु। यसअघि मैले तीनवटै कालका सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्षका बारेमा जानकारी दिइसकेकी छु। केवल भूतकालमा मात्रै हुने अज्ञात पक्ष र अभ्यस्त पक्षको बारेमा पनि म आफूले जानेका कुराहरू यहाँ बाँड्न गइरहेकी छु। अज्ञात भूत भन्ने बित्तिकै काम पहिले नै भइसकेको तर आफूलाई चाहिँ पछि मात्रै थाहा हुने अवस्था हो। कुनै पनि काम पहिले भइसकेको हुन्छ, घटना पहिले घटिसकेको हुन्छ, तर त्यसको बारेमा हामी पछि मात्र जानकार हुन्छौँ भने त्यस्तो अवस्थालाई चाहिँ अज्ञात भूतले व्यक्त गर्दछ। मानिलिउँ बेलुका बेसरी पानी पर्यो, तपाई सुतिसक्नु भएको थियो, रातिको समयमा तपाईको घरमाथि ठुलो पहिरो गयो। बिहान उठेपछि तपाईले त्यो पहिरो देख्नुहुन्छ, जुन पहिरो जाने काम राति नै भइसकेको हुन्छ, तर तपाईले बिहान उठेपछि पहिरो गएको देख्नुहुन्छ र भन्नुहुन्छ, ए राति त ठुलो पहिरो गएछ, गएछ भन्छौँ हामी। ए हो, यो अवस्था चाहिँ के हो त भन्दा अज्ञात भूत हो। यहाँनिर मैले धातु प्लस ए छका रूप भनेर लेखेकी छु। क्रियापदको धातुमा ए छ प्रत्यय जोडिन्छ अज्ञात भूतमा। काम पहिले नै भइसकेको तर पछि थाहा भएको अवस्था। है, मैले यहाँ दुई चारवटा उदाहरण लेखेकी छु। हरि पोखरा गएछ, गएछको धातु जा, जा धातुमा ए छ प्रत्यय जोडिएर गएछ, जा प्लस ए छ भएको छ। हरिको ठाउँमा मैले रमा भनेको भए रमा पोखरा गइछ भन्थे, जा प्लस इछ, गइछे वा गइछ, तर गइछ भनेपछि इछमा इछे नै भन्नुपर्छ भन्ने छैन, इछ मात्रै भन्दा हुन्छ। रमा पोखरा गइछ। बहिनी प्रथम भइछ, भइछको धातु who, who plus इछ भइछ। मैले बहिनीको ठाउँमा भाइ भनेको भए भाइ प्रथम भएछ, हैन। त डाक्टर बनेछस्, त डाक्टर बन प्लस ए छस्, बनेछस्, यो पुलिङ्गी त भयो, त पुलिङ्गी। यदि स्त्रीलिङ्गी क्रियापद छ भने चाहिँ हामीले त डाक्टर बनिछस् भन्छौँ। बन प्लस इछस् भयो भने चाहिँ स्त्रीलिङ्गी क्रियापद बन्दछ है। अब यसमा कतिपय विद्यार्थी भाइ बहिनीहरू झुक्किनुहुन्छ, बनेछस् भनेपछि यो सामान्य भविष्य होइन र भन्ने प्रश्न गर्नुहुन्छ, तर बन प्लस नेछस् भन्यो भने मात्रै बन्नेछस् हुँदा सामान्य भविष्य, बन प्लस एछस्, नेछस् होइन एछस् लाग्छ, बन प्लस एछस् बनेछस् हुन्छ है। उनीहरूले गीत गाएछन्, गाउ प्लस एछन्, उनीहरूले गीत गाएछन्। तिमी जुरुक्क उठेछौ, उठीछौ, उठ प्लस एछौ, तिमी उठ्ने काम पहिल्यै गरेछौ, मैले पछि थाहा पाएँ, अनि म भन्छु तिमी जुरुक्क उठेछौ, म त सुतिरहेको थिएँ, हैन। उठेछौ, उठीछौ स्त्रीलिङ्गीमा भयो। दिदीले भाइलाई पिट्नु भएछ, पिट्नु भएको पहिल्यै हो तर मलाई पछि थाहा भयो, अनि म भन्छु दिदीले भाइलाई पिट्नु भएछ, पिट प्लस नु भएछ है। हो, यी वाक्यहरू चाहिँ सबै अज्ञात भूतमा छन्। धातु प्लस ए छ प्रत्यय जोडिन्छ, काम पहिले नै भइसकेको हुन्छ तर हामीलाई पछि मात्रै थाहा हुन्छ। त्यस्तो अवस्थामा हामीले व्यक्त गर्ने क्रियापद अज्ञात भूतको हुन्छ। अब म अव्यस्त भूतमा पनि गइहाल्छु। अव्यस्त भूत भन्ने बित्तिकै धातु प्लस थियोका रूप। यसमा के छ त भन्दा पहिलेका घटना, कार्य, बानी, व्यवहार, हैन, पहिले बितिसकेका कुराहरूको बारेमा हामीले वर्णन गर्दाको अवस्था चाहिँ अव्यस्त भूत हो। हामी भन्छौँ आफ्नो धेरै पछि भेट भएको साथीसँग कुराकानी गर्ने क्रममा तिमी हामी पहिला कति रमाएर बस्थ्यौं, सँगसँगै खेल्थ्यौं, सँगसँगै खान्थ्यौं, हामी जे गर्दा पनि एकैसाथ हुन्थ्यौं, थ्यौं भन्छौं नि। साथीसँग भेट भइसकेपछि हामीले पहिले बितेका कुराहरूलाई थ्यौं प्रत्यय लगाएर बोल्छौं भने त्यो थियो प्रत्यय हो। धातु प्लस थियो का रूप हुने बित्तिकै अव्यस्त भूत हुन्छ। मैले उदाहरण लेखेकी छु, यही माथिकै दुई चारवटा उदाहरण। हरि पोखरा गएछ अज्ञात भूत, अव्यस्तमा हरि पोखरा जान्थ्यो, जा धातुमा थियो जोडेर जान्थ्यो भएको छ। बहिनी प्रथम भइछ अज्ञातमा थियो भने अभ्यस्तमा बहिनी प्रथम who plus थी हुन्थी। बहिनीको ठाउँमा भाइ भएको भए भाइ प्रथम हुन्थ्यो, थियो भन्छौँ हामी, बहिनीलाई हुन्थी भन्यौँ है। त डाक्टर बनेछस् बनिछस् छ भने त डाक्टर बन्थिस् हैन, बन प्लस थिस त भयो, त्यही भएर थिस आयो। त्यसरी नै दिदीले भाइलाई पिट्नु भएछ अज्ञातमा थियो भने अभ्यस्तमा दिदीले भाइलाई पिट्नु हुन्थ्यो हैन, भाइले बदमासी गर्थ्यो अनि दिदीले भाइलाई सधैँ पिट्नु हुन्थ्यो, पिट प्लस नु हुन्थ्यो, पिट्नु हुन्थ्यो। यसरी अभ्यस्त भूत भन्यो भने चाहिँ धातुका पछाडि हामीले थियोका रूप जोड्छौँ। थियो भित्र थियो, थिए, थिस, थ्यौँ, थिन, नु हुन्थ्यो हैन आदि त्यसभित्र पर्ने रूपहरू हुन्। यति कुरा अज्ञात र अभ्यस्तका लागि हामीले जान्यौँ भने धेरै सहज हुन्छ।